नमस्कार सबैजनालाई। भोलि चाहिँ मेरो बर्थडे हो अनि आज इभिनिङमा चाहिँ एउटा सानो पार्टी जस्तो गेट टुगेदर जस्तो फ्यामिलीहरूसँग चाहिँ त्यस्तो छ। त्यही भएर म रेडी हुनुको लागि फेसियल हाउस आएको छु। अब हेरौँ मेरो बर्थडे कस्तो हुन्छ। यति रेडी हुँदैछौँ हामी। मेरो मेकअप चाहिँ उहाँले गरिदिइसक्यो। म रेडी भइसकेको छु, मेरो मेकअप पनि भइसकेको छ भने हेयर स्टाइल सिम्पल हो ल। अनि मेरो ड्रेस आइसकेको छ भिकुनाबाट, जुन म लगाएर रेडी हुन्छु। यो मेकअप र हेयर चाहिँ फेसियल हाउसबाट। कुन इयरिङ लाउने म एकदम कन्फ्युज भइसकेँ। मेरो एकदम जहिले मनपर्ने मलाई यो हो होइन, तर मैले चाहिँ यो लाउँछु भनेर सोचेको थिएँ किनभने यहाँ खुल्ला छ अनि त्यही भएर अलिकति ठुलो लगाऊँ भनेर सोचेको थिएँ, यही लगाऊँ होला, तर मन चाहिँ यो परिरहेछ। अनि यस्तो देखेको छु म, कस्तो प्रिटी ड्रेस। Thank you भिकुना। बाँकी त अनि म चाहिँ मेकअप गर्न आएको थिएँ अनि अब बाबा मामु र राज चाहिँ मलाई लिन आउनुहुन्छ अनि हामी म्याट्रिक्समा जान्छौँ। मेरो बर्थडे चाहिँ म्याट्रिक्समा मनाउने भनेको छ अनि त्यहाँ जान्छौँ। अनि म उहाँहरूको रियाक्सन पनि हेर्छु। मैले यसरी कुर्ता लाउँछु भनेर सोच्नु भएको छैन, के ड्रेसहरू होला भन्ने सोच्नु भएको छ, त्यही भएर म रियाक्सन पनि लिन्छु उहाँहरूको। अब म चाहिँ सुषमादीको रियाक्सन हेर्न जाँदैछु। दिदीलाई मैले आएदेखि भेटेको छैन, एकैचोटि लुक्समा देखाउँछु भनेर हेरौँ। हाई,
परी भएर आएछौ त।
कस्तो देख्यो मलाई
लुकिङ ब्युटिफुल, हट, सेक्सी।
कुर्तामा
त्यो कस्तो कुराहरू छ अझ बढी सेक्सीको लागि साडीमा, नारी साडीमा झन् बढी सेक्सी थाहा छैन।
हो?
बवाल बवाल बवाल, सेउसी सेउसी।
मेरो त यहीँ ह्याप्पी बर्थडे हुन आँट्यो। ल म त मिस नेपाल केक रहेछ।
दाइ कपाल बिगार्दै पछाडि आइदेऊ न, यहाँ खाली भयो, सबैजना क्यामेराम्यान पो भयो त। ल यताबाट गर्नु, पछाडिबाट खै स्प्रे झन्डै मैले गरिदिइहालेँ, तर यहाँ नपार है, ल स्प्रे चाहिँ यहाँनिर पार ल, फेरि उसको मेकअप फेरि दोहोरो गर्नुपर्छ अहिले। मेरो पनि है,
Thank
मैले पनि thank you है, मैले पनि thank you.
you सबैजनालाई, फेसियल हाउस फ्यामिली सबैजनालाई धेरै धेरै धन्यवाद।
भेट्यौ यहाँ मेकअप गर्न आउँदा यहाँ एक दिन बर्थडे मान्न पाइयो। यसलाई थाहा नै थिएन के सरप्राइज दिएको।
त्यही त उहाँले मलाई म बोलाउँछु अनि मात्र निस्किनु अरे होइन, म त दिदीलाई रियाक्सन हेर्न मात्रै कुरेको हुन्छ कि।
काटौँ काटौँ।
कस्तो लाज लाग्यो।
त्यो ट्रली हटाइदियो, ट्रली जान्छ। आउँछ दुई तिनजना यता बस्दा नि हुन्छ, टक्क टक्क खुट्टा उ गर्नु।
मेरो त अचानक यहीँनिर बर्थडे भयो। म त मिस नेपाल जस्तो देखिरहेको छु। I mean त्यस्तो राम्रो भन्न खोजेको होइन, यो लगाएर ताज लगाएर चाहिँ भन्न खोजेँ है। आया म चाहिँ रेडी भएर राजीहरूलाई कुरिरहेको छु। यहाँ एकदम साउन्ड डिस्टर्ब आइरहेको छ। म फेसियल हाउसमै छु। उहाँहरूले मलाई देख्नु भएको छैन। खासमा राजलाई मैले धेरै मेकअप गरेको मन पर्दैन, त्यही भएर रियाक्सन नराम्रो पनि आउन सक्छ। तर जे होस् म खुसी छु, मलाई राम्रो लागिरहेछ। अनि अब यो चाहिँ अब कहिले यसरी गरेको छैन यो हेयर चाहिँ, अनि अब हेरौँ के हुन्छ रियाक्सन। त्यही हो, म कुरिरहेको छु उहाँहरूलाई, अझै टाइम लाग्छ, 45 मिनट जति के गरेर बस्ने होला। अनि यो ड्रेस पनि मन परिरहेछ। अनि यो फुल ड्रेस चाहिँ म एकछिनमा त्यहाँ म्याट्रिक्समा पुगेपछि देखाउँछु। म चाहिँ गाडीमा आइसकेको छु। रियाक्सन चाहिँ लिन भ्याएन, मभन्दा अगाडि आइपुग्नु भयो। अघि झन् कुरेर बसेको।
को तिमी को?
देखि मामु म
बार्बी डल माथिबाट झर्दा त नचिने है।
हो,
मैले चिने, चिन्ने त देख्ने बित्तिकै चिने।
मामु राम्रो देख्छ। अब हामी जाँदैछौँ म्याट्रिक्समा, अनि त्यहाँ को को आउनुहुन्छ म देखाउँछु। हामी आइसकेका छौँ म्याट्रिक्समा। हामी आइसकेका छौँ।
कहाँ आइपुगेको तिमी? को हो तिमी?
म सुनिसा बजगाई हो। हामी चाहिँ मेरो बर्थडेको लागि म्याट्रिक्समा आइसकेका छौँ। यो चाहिँ कहाँ छ?
पेप्सी कोला टाउन प्लानिङभित्र।
टाउन प्लानिङभित्र छ। अनि अब को को आउनुहुन्छ? फ्यामिली फ्रेन्डहरू मात्र, एकदम क्लोजहरू आउँदै हुनुहुन्छ। तपाईँलाई मैले देखाइरहेको छु।
कतिजनालाई अझै पनि हामीले बोलाउन पाएको छैनौँ, किनभने आउट अफ कन्ट्याक्ट भइरहेको छ बिचमा, फेरि अब बोलाउने यताउता भन्दाखेरि भ्याइएन, छिटो छिटो भएर
त्यही भएर अनि हतार हतार प्लान पनि भयो। यो प्री बर्थडे भनौँ न, यो प्री बर्थडे आज होइन त, भोलि बर्थडे नि त, त्यही भएर।
उहाँहरूलाई हामी अर्को ल।
ओके, हामी आइपुग्यौँ, तर अरू कोही पनि आइपुगेको छैन। म कुरिरहेको छु, I mean हामी कुरिरहेको छौँ। फर्स्टमा सपना भाउजू, सार्थक दादा, सागर, प्रकृति भाउजू आइसक्नु भएको छ, मेरो बाबु अनि मेरो boyfriend. Hi baby, say hi. अनि मम्मी, अनि भित्र भाउजू हुनुहुन्छ, आउँदैन हुन्छ। र यहाँ फाइनल्ली ल म मेरो छोरालाई लिन जान्छु। बाबु पर्ख्ने। अनि म भ्याइनँ है, खै मेरो छोरालाई देखाउँछु फर्स्टमा। मेरो छोरो अनि मेरो प्रिन्सेस। हाई बेबी, हाई भन। चुप्प गर्नु भयो त।
Say hi.
I love you. कति नामी भएर आएको छ नि, पिन पिन। ल अनि हामी चाहिँ बिनाजु दर्शन यहाँ हामी खोइ दिदी। Hi, thank you.
Hi, happy birthday.
ल यहाँ आइसक्यो भाउजू। हाई। अनि यहाँ आइपुग्नु भयो मेरो दादा र दिदी, तर उहाँहरू बुढाबुढी हो है फेरि। अनि मेरो अर्को बोयफ्रेन्ड, हाई हेलो भनिदेऊ न।
हेलो भन।
अब मेरो प्यारी बुढीको विषयमा खास मैले धेरै भनेर म के होला होइन। म लगायत मेरो नजिकका सबै मान्छेहरूको मन जित्न सफल मेरी प्यारी बुढी सुनिता। मन जित्न क्या जित्न मैले झन्डै झन्डै 20 वर्षदेखि
हम तेरे बिन अब रह नहीं सकते,
तेरे बिना क्या
हम तेरे बिन अब रह नहीं सकते, तेरे।
एउटा म आफै बजाएर गाउँ ल, एउटा आफै बजाएर गाउँछु ल। यो चाहिँ
Happy birthday to you. Happy birthday, dear Budi. Happy birthday to you.
Happy birthday to you. Happy birthday
to you. Happy birthday, dear Suraksha. Happy birthday.
Happy birthday,
Sunisa.
Happy birthday to you.
Happy birthday to you.
Dear Sunisa. Happy birthday
to you. Always be happy, always be happy. May I love you. Happy birthday to you.
Happy birthday to you. हाम्रो सुनिसा दिदीलाई जन्मदिनको धेरै धेरै।
सकेको छौँ।
अनि happy birthday to you.
Thank you. अनि कति चाहिँ खिच्न पनि भ्याएन किनभने आफ्नै सुरुमा रमाइलो गरिरहेको थिएँ नि त म। त्यही हो, बाहिर बाबाले बोलाउँदै एकछिन सर्छु त, पक्कै विस गर्नु हो कि भन्ने।
Happy birthday.
Thank you बाबा,
Happy birthday to you.
Thank रमाइलो होइन आज?
Happy birthday to you. एकदम बवाल रमाइलो एकदम। तिम्रो जीवन सफल रहोस्, शान्ति रहोस्।
Happy birthday to you.
Happy birthday to you.
ल ओके बाई।
बाई।
अब भोलि म के के गर्छु, भोलि अब 11 गते हो, खासमा बर्थडे ठ्याक्कै 11 गते हो। भोलि म के के गर्छु खासमा केही गर्ने प्लान छैन, त्यही भएर म आजै गरेको त्यही पनि। ओके बाई बाई सबैजनालाई धेरै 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 माया।